अब हामी आउने निर्वाचनमा पहिला लाल पूर्जा भएन भने पार्टीलाई भोट नहाल्ने भन्ने एउटा निष्कर्ष निकालेर अहिले हामी राष्ट्रव्यापी आन्दोलन छौँ। हामीले झापा सक्यौँ, हिजो नुवाकोट सक्यौँ र आज यहाँ छ, भोलि नवलपरासी छ र एवं प्रकारले देशभरि हाम्रो कार्यक्रम राष्ट्रव्यापी रूपमा अगाडि बढिरहेको छ। र अन्तिम पटक हामी काठमाडौँमा सिंहदरबार अगाडि नै हाम्रो विशाल जनप्रदर्शन कार्यक्रम छ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नो लाल पूर्जा नो भोट नै हो र हामी चाहिँ अब लाल पूर्जा नपाएसम्म भोट नहाल्ने मनस्थितिमा पुगिसकेका छौँ। होइन, हामीले भनिसक्यौँ, एक हातले लाल पूर्जा एक हातले भोट दिने रणनीतिमा हामी पुगेका छौँ र अब अन्तिम सङ्घर्ष हाम्रो सुकुम्बासी मुक्त राष्ट्र नेपाल निर्माण अभियान सुरुवात गरेका छौँ हामीले। अब बसोबासका आधारमा जम्मा देशभरिमा 70 लाख सुकुम्बासी सरकारले अस्ति डाटा निकालिसक्यो, 11,80,761 घरको डाटा कलेक्सन गरेको सरकारले छ। त्यो हेर्दाखेरि 70 लाख सुकुम्बासी र हामी 40 लाख मत सङ्ख्या छौँ देशभरिमा। यतिका सङ्ख्यामा रहेका सुकुम्बासीको लागि 2047 सालपछि देशमा 16वटा सुकुम्बासी आयोग बने। 16वटा सुकुम्बासी आयोग बन्दाखेरि 2 अरब 75 करोडसम्म खर्च भएको निष्कर्ष राज्यले निकालेको छ। अब अझ तपाईँ 13 सालदेखि चाहिँ जोड्दै आयो भने देशमा चाहिँ 24वटा सुकुम्बासी आयोग बनेको तथ्याङ्क छ। 24वटा आयोग बन्दाखेरि पनि 24जनाले पूर्जा नदिने सरकारको जुन छ नीति त्यो फेल भयो। त्यो फेल भएर हामीले फास्ट ट्र्याकबाट लाल पूर्जा सिधै स्थानीय निकायको सिफारिसमा जिल्ला मालपोत जिल्ला नापी कार्यालयबाट लाल पूर्जा दिने खालको नीति लिएर आऊ, अनि मात्र भोट दिन्छौँ र आउने निर्वाचन अघि पूर्जा बानेन भने भोट बहिष्कार गर्ने सम्मको रणनीतिमा हामी अगाडि बढेका छौँ र यो अन्तिम सङ्घर्ष पनि हो। सुकुम्बासीलाई फेरि अर्को सङ्घर्ष हामी नगर्ने भनेर अन्तिम पटक हामी लाग्दैछौँ। हामी कुनै पार्टीसँग सम्बन्ध होइन, यो निस्वार्थ स्वतन्त्रता सङ्गठन हो। यो कुनै पार्टी पक्ष, यो जनताको सङ्गठन हो। यस कारणले स्वतन्त्र सङ्गठन भएकोले यो कुनै पार्टी पक्षको छैन। देशमा पार्टीले नै सुकुम्बासी ढाँटेकोले गर्दाखेरि अब नडाँट्ने साङ्केतिक रूपमै हो, सच्याउने कार्यक्रम हो, उहाँलाई सजग गराउने कार्यक्रम मात्रै हो। र यस्ता साङ्केतिक कार्यक्रमबाट पनि सचिनु भएन भने यो प्रमुख पार्टीका प्रमुख नेताहरूको जस्तो एमालेको केपी ओली, काङ्ग्रेसको शेरबहादुर देउबा, माओवादीको प्रचण्ड लगायतका घरहरूको सम्म जाने, घरहरूसम्म घेर्ने सम्मका कार्यक्रम चाहिँ सुकुम्बा तय गर्छन्। शान्तिपूर्ण रूपमा हाम्रो अधिकार हामी लिन्छौँ जसरी पनि। यो खालको अब अन्तिम सङ्घर्ष हामी अगाडि बढिसकेका छौँ।
सुन्नुहोस् है, म नो लालपूर्जा भन्छु, तपाईँहरू नो भोट भन्नु होला। मैले लाल सुकुम्बासी एकता, सुकुम्बासी एकता। आफ्नो फिर्ताले नो लालपूर्जा, नो लालपूर्जा, नो लालपूर्जा। जसको जोत त्यसको भोट, जसको जोत, जसको जोत। बसोबासको आधारमा लालपूर्जाले, तपाईँलाई लालपूर्जाले लालपूर्जाले भन्नु न, बसोबासको आधारमा लालपूर्जाले, बसोबासको आधारमा लालपूर्जाले, बसोबासको आधारमा लालपूर्जाले। नो लालपूर्जा, नो लालपूर्जा। आश्वासन होइन लालपूर्जा दे, आश्वासन होइन लालपूर्जा दे। नेपाल बसोबास जिन्दाबाद। नेपाल।
सुकुम्बासी एकता जिन्दाबाद। सुकुम्बासी एकता जिन्दाबाद। आश्वासन होइन, लाल पूर्जा दे। आश्वासन होइन, लाल पूर्जा दे। नेपाल बसोबास जिन्दाबाद। बसोबासको आधारमा लाल पूर्जा दे, लाल पूर्जा दे, लाल पूर्जा दे। बसोबासको आधारमा लाल पूर्जा दे। जसको जोत उसको पोत कायम गर। आश्वासन होइन, लाल पूर्जा दे। बेरोजगारलाई रोजगार दे। बेरोजगारलाई रोजगार दे। नेपाल बसोबास जिन्दाबाद। सुकुम्बासी एकता जिन्दाबाद। सुकुम्बासी एकता जिन्दाबाद। नो लालपूर्जा, नो भोट।
झुटको राजनीति बन्द गर, झुटको राजनीति बन्द गर। नेपाल बसोबास जिन्दाबाद।
शिक्षा र स्वास्थ्य निशुल्क गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, दलाल पुँजीवाद बन्द गर, झुटको राजनीति चल्दैन, सोझाहरूलाई नठग, सोझाहरूलाई नठग, उधारोमा भोट चल्दैन, उधारोमा भोट चल्दैन, हाम्रो बस्ती एकीकृत गर, नो लाल पूर्जा नो भोट, नो लाल पूर्जा नो भोट। तपाईँहरूले एक ठाउँमा जम्मा भएर राम्रोसँग बाटो क्रस गरिदिनु होला। सुकुम्बासी सबै एक हौ, नो लाल पूर्जा नो भोट, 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 नो लाल पूर्जा नो भोट।
यो तपाईहरुले आज विरोध र्याली प्रदर्शन गर्नुभएको छ, के को लागि हो, खास के हो तपाईहरुको माग?
यो हाम्रो कस्तो भने अब अहिलेसम्मका जतिवटा के अरे चुनाव आयो त्यतिवटामा चाहिँ नि तिमीहरूलाई हामी बसोबासको थाहै गराउँछौँ, हामी लाल पूर्जा दिन्छौँ, हामी विशेष गरी गरिबलाई हेर्छौँ भनेर भोट जति पनि लिनुभयो, जति पनि गरिबले भोट दिए, जति पनि चुनावमा खटे, त्यसको केही पनि हामीलाई चाहिँ नि उहाँहरूले बोलेको काम पुरा भएन। त्यस कारणले चाहिँ अबका दिनका चुनावमा चाहिँ पहिला हाम्रो माग पुरा, पछि बल्ल हजुरहरूको चाहिँ नि भोट पुरा भन्ने हिसाबले चाहिँ हामीले एउटा अभियान गरेको हो। हाम्रो चाहिँ यही नै हो। अब।
म कुमार कार्की, नेपाल बसोबास बस्ती संरक्षण समाजको केन्द्रीय अध्यक्ष। हामीले बसोबासका आधारमा लाल पूर्जा दिनुपर्छ भनेर मागिरहेका छौँ र अब हामी आउने निर्वाचनमा पहिला लाल पूर्जा भएन भने पार्टीलाई भोट नहाल्ने भन्ने एउटा निष्कर्ष निकालेर अहिले हामी राष्ट्रव्यापी आन्दोलन छौँ। हामीले झापा सक्यौँ, हिजो नुवाकोट सक्यौँ र आज यहाँ छ, भोलि नवलपरासी छ र एवं प्रकारले देशभरि हाम्रो कार्यक्रम राष्ट्रिय रूपमा अगाडि बढिरहेको छ। र अन्तिम पटक हामी काठमाडौँमा सिंहदरबार अगाडि नै हाम्रो विशाल जनप्रदर्शन कार्यक्रम छ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नो लाल पूर्जा नो भोट नै हो र हामी चाहिँ अब लाल पूर्जा नपाएसम्म भोट नहाल्ने मनस्थितिमा पुगिसकेका छौँ। होइन, हामीले भनिसक्यौँ, एक हातले लाल पूर्जा एक हातले भोट दिने रणनीतिमा हामी पुगेका छौँ र अब अन्तिम सङ्घर्ष हाम्रो सुकुम्बासी मुक्त राष्ट्र नेपाल निर्माण अभियान सुरुवात गरेका छौँ हामीले। अब बसोबासका आधारमा जम्मा देशभरिमा 70 लाख सुकुम्बासी सरकारले अस्ति डाटा निकालिसक्यो, 11,80,761 घरको डाटा कलेक्सन गरेको सरकारले छ। त्यो हेर्दाखेरि 70 लाख सुकुम्बासी र हामी 40 लाख मत सङ्ख्या छौँ देशभरिमा। यतिका सङ्ख्यामा रहेका सुकुम्बासीको लागि 2047 सालपछि देशमा 16वटा सुकुम्बासी आयोग बने। 16वटा सुकुम्बासी आयोग बन्दाखेरि 2 अरब 75 करोडसम्म खर्च भएको निष्कर्ष राज्यले निकालेको छ। अब अझ तपाईँ 13 सालदेखि चाहिँ जोड्दै आयो भने देशमा चाहिँ 24वटा सुकुम्बासी आयोग बनेको तथ्याङ्क छ। 24वटा आयोग बन्दाखेरि पनि 24जनाले पूर्जा नदिने सरकारको जुन छ नीति त्यो फेल भयो। त्यो फेल भएर हामीले फास्ट ट्र्याकबाट लाल पूर्जा सिधै स्थानीय निकायको सिफारिसमा जिल्ला मालपोत जिल्ला नापी कार्यालयबाट लाल पूर्जा दिने खालको नीति लिएर आऊ, अनि मात्र भोट दिन्छौँ र आउने निर्वाचन अघि पूर्जा बानेन भने भोट बहिष्कार गर्ने सम्मको रणनीतिमा हामी अगाडि बढेका छौँ र यो अन्तिम सङ्घर्ष पनि हो। सुकुम्बासीलाई फेरि अर्को सङ्घर्ष हामी नगर्ने भनेर अन्तिम पटक हामी लाग्दैछौँ। अब हामी कुनै पार्टीसँग सम्बन्ध होइन, यो निस्वार्थ स्वतन्त्रता सङ्गठन हो। यो कुनै पार्टी पक्ष, यो जनताको सङ्गठन हो। यस कारणले स्वतन्त्र सङ्गठन भएकोले यो कुनै पार्टी पक्षको छैन। देशमा पार्टीले नै सुकुम्बासी ढाँटेकोले गर्दाखेरि अब नडाँट्ने साङ्केतिक रूपमै हो, सच्याउने कार्यक्रम हो, उहाँलाई सजग गराउने कार्यक्रम मात्रै हो। र यस्ता साङ्केतिक कार्यक्रमबाट पनि सचिनु भएन भने यो प्रमुख पार्टीका प्रमुख नेताहरूको जस्तो एमालेको केपी ओली, काङ्ग्रेसको शेरबहादुर देउबा, माओवादीको प्रचण्ड लगायतका घरहरूको सम्म जाने, घरहरूसम्म घेर्ने सम्मका कार्यक्रम चाहिँ सुकुम्बा तय गर्छन्। शान्तिपूर्ण रूपमा हाम्रो अधिकार हामी लिन्छौँ जसरी पनि। यो खालको अब अन्तिम सङ्घर्ष हामी अगाडि बढिसकेका छौँ।
मेरो नाम सुखबहादुर कुमार। हाम्रो समस्या भनेको चाहिँ नि के हो भनेदेखि अब चाहिँ किन त भन्दाखेरि परम्परादेखि चाहिँ नि अब जग्गा चाहिँ नभएको हुनाले गर्दाखेरि र चाहिँ नि सुकुम्बासी जहिले पनि सुकुम्बासीलाई जहिले पनि खाते पाते जस्तो बनाउनुहुन्छ। सरकारले चाहिँ नि माग्नुहुन्छ भोट, भोट माग्न आउँदाखेरिमा चाहिँ के भन्नुहुन्छ भनेदेखि ल तपाईँहरूलाई चाहिँ हामीले तुरुन्तै गरिदिन्छु भन्छ। घाँस बास कपासको लागि चाहिँ हामीले गरिदिन्छौँ भनेर भोट लिएर जानुहुन्छ, फर्केर पनि आउनुहुन्न। र त्यसैको लागि चाहिँ हामी अहिलेसम्म दुःख र पीडोको लागिले गर्दाखेरि हामीले अहिले धाएर आएका छौँ। किन त भन्दा अहिलेसम्म लौ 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 भन्ने अहिलेसम्म लौ लौले हलो हलो मात्रै बनाएको बनाइछ। अबदेखि त लाल पूर्जा दियो भने भोट दिन्छौँ, लाल पूर्जा दिएन भने भोटै दिँदैनौँ, हामी बहिष्कारै जस्तो गरेर बस्न चाहन सक्छौँ यो कुराहरूलाई। किन त भन्दाखेरि हामीहरूले चाहिँ यत्रो दुःख र कष्ट जहिले पनि चाहिँ पेटभरि चाहिँ भात चाहिँ खाएको रमाएको पनि छैन, पेटमा चाहिँ पचेको पनि छैन भनेदेखि चाहिँ अहिलेसम्म हामीलाई सधैँ चाहिँ यहाँ हाम्रो नेपाल सरकारले चाहिँ हामी सुकुम्बासीहरूलाई सधैँभरि चाहिँ दासको दास बनाउने, हामीहरूको चाहिँ घाँस बास कपासको लागि चाहिँ नियन्त्रण नगर्ने भन्ने कुरो यहाँ आउँछ। यसको लागि चाहिँ हामीले यति सङ्घर्ष गरेका छौँ र यति दुःख र कष्ट गरेका छौँ भने यसैको लागि चाहिँ हामीहरूले यो सुकुम्बासीबाट चाहिँ हामी अहिलेसम्मका लागि यो हामी यो दुःख र पीडाको लागिले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ।